लगभग 30-35 दिनपछि घाम लागेको छ। ड्युटी जाँदै थिएँ, अब यसो बसेर एकछिन घाम तापेर जाऊँ न त। र यसै बिचमा चाहिँ अहिले चाहिँ चलिरहेको स्क्याम चलिरहेको छ पाई नेटवर्कमा, यसको बारेमा पनि केही बताइदिउँ तपाईँहरूलाई भनेर चाहिँ यो भिडियो जस्ट रेकर्ड मात्रै गरेको छु। अहिले चाहिँ पाई नेटवर्क एकदमै अगाडि बढिरहेको छ र यसको मेननेट हुने चान्स धेरै नजिक भएको बेलामा चाहिँ स्क्यामर्सहरू यति धेरै भइसकेका छन् कि तपाईँहरूले मेननेट गरेर राखेको कोइनलाई बेच्न पर्ने बाध्यता बनाएका छन्। उनीहरूले बोलेको देखेर उनीहरूको जो पोलाइटनेस हुन्छ, जुन बोलाइमा उनीहरूले तपाईँहरूलाई तपाईँको माइन्डसँग खेल्ने क्रिएट गर्ने गरिरहेका छन्, त्यो विषयमा चाहिँ माइन्डनेटको तपाईँसँग भएको वालेटको एड्रेसहरू लिएन र यसरी तपाईँको भएको गरिरहेको माइन्डनेटको पैसा चाहिँ उनीहरूले आफ्नो खातामा ट्रान्सफर गर्ने गरिरहेका छन्। तपाईँहरूसँग पनि यस्ता कुनै कन्ट्याक्टहरू आएका छन् भने अझै चाहिँ कसैलाई केही नदिनु होला। जस दिन अनाउन्स हुन्छ त्यस दिन यही च्यानलदेखि मैले यसै गरी नै तपाईँहरूलाई बताउनेछु र आशा गर्छु तपाईँहरूले अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् फेसबुक पेजमा र सेम नामबाट नै छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि माइन्डनेटमा पाई नेटवर्कको जति पनि अपडेट हुन्छ त्यो अपडेट म तपाईँहरूलाई यसै गरी नै सधैँ दिइरहनेछु र दिइरहेको पनि छु। र यो स्क्यामबाट चाहिँ तपाईँहरू बच्नुपर्ने हुन्छ, किनकि स्क्यामरहरूले तपाईँको दिमागसँग खेलेर तपाईँसँग भएको वालेट जति पनि कोइन तपाईँले प्राप्त गर्नुभएको छ त्यो कोइन लिन सक्ने सम्भावना चाहिँ अहिले छ्यापछ्याप्तै बढिरहेको छ। स्क्यामर्सहरूसँग चाहिँ टेक केयर रहनुहोला गर्दा भन्दै यो माइनिङ गर्नेलाई चाहिँ डेली प्रोसेस गरिरहनु होला, नबिर्सनु होला। एकदमै राम्रो फ्युचरको लागि एकदमै राम्रो हुन सक्ने सम्भावना आजको नयाँ अपडेटले चाहिँ बताइरहेको छ। आजको नयाँ अपडेट के हो त भन्ने बारेमा चाहिँ भिडियो मैले हिजो राखिसकेको छु र त्यो आजको अपडेटको पहिलो भिडियो रहेको छ।